हाल म वैदेशिक रोजगारमा बाहिर थियो साउदीमा। यही 6 महिना अगाडि मेरो श्रीमती फरार भएको हो एउटा गाउँकै भाइसँग।
ए गाउँकै भाइसँग।
मलाई शङ्का लागेको, अब मलाई छरछिमेकी घर परिवारको हैन देखेको यताउता, अब मसँग थुप्रै प्रमाणहरू पनि छ। अब मलाई धेरै ढाँट्दै हिँड्दै गऱ्यो उसले।
भनेपछि तपाईँ रोजगारीको सिलसिलामा तपाईँ विदेशमा हुनुहुन्थ्यो, यता तपाईँलाई श्रीमतीले छोडेर जानुभयो।
हजुर, म उता हुँदा यता हिँड्नु 6 महिना भइसक्यो छोडेर, सम्पर्क छैन, केही छैन।
कति भयो तपाईँ विदेशबाट आउनुभएको चाहिँ?
म आज 20 दिन भयो विदेशबाट आएको।
भर्खर 20 दिन भयो तपाईँ।
हजुर,
बालबच्चाहरू छन्?
बालबच्चा 3टा छ मेरो। ठुलो छोरी 14 वर्षको, माइलो छोरी 7 वर्षको, सानो 4 वर्षको छ।
हजुर। हो, यति सानो बच्चाहरू छोडेर तपाईँ विदेशमा श्रीमान के अरे तपाईँ विदेशमा श्रीमतीको लागि बालबच्चाको लागि भनेर दुःख गरेर जानुभएको थियो, यता तपाईँलाई श्रीमतीले यस्तो अवस्थामा ल्याएर छोडिदियो तपाईँलाई होइन?
हजुर, मलाई यस्तो यस्तो गर्छ भन्ने सोचेको पनि थिइनँ मैले। धेरै माया दिएँ कि मैले धेरै माया दियो, उसले जे जे भन्यो है त्यही त्यही मान्दै जाँदाखेरि अहिले मलाई धोका दिएर हिँड्यो उसले।
अहिले चाहिँ कहाँ हुनुहुन्छ उहाँ, तपाईँलाई के थाहा छ?
मैले सर छिमेकी आफन्तहरू सबैसँग बुझ्दाखेरि कसैलाई थाहै भएन कहाँ छ के छ।
कति भएको तपाईँ विदेश जानुभएको चाहिँ?
म 4 वर्ष भएको थियो, आउने बेला भएको थियो, आउने बेला भएको थियो, अब आउँछु भनेको राम्रै सल्लाह भइरहेको थियो। हुँदा हुँदै पनि अब एक्कासी छोडेर हिँडिदियो।
भनेपछि तपाईँ अब आउनु बेला हुन लाग्यो, तपाईँ आउँछु भन्ने थाहा पाएपछि चाहिँ उहाँ हिँड्नुभयो।
हजुर, उहाँ त्यसरी हिँडिदियो। अब अन्त भयो नि हुन्थ्यो, गाउँकै भाइ मेरो आफन्तैसँग हो क्या, आफन्तै मेरो भाइ खलाको हो, भाइ खला तेह्र दिने आफन्तै हो।
ओहो, आफन्तै भयो।
मेरो आँखाले देखिरहेछ हिँडेको।
ओहो,
बेलुकाको समय थियो बेलुकाको समय थियो, 10 बजे थियो।
हजुर
केटा उताबाट माथिबाट झऱ्यो, बच्चाहरू सुतिरहेको
हजुर
थियो, आएर किन कोसँग गइस्, ए कोसँग गइस्, कोसँग सोधेर गइस् भनेर लम्की र झम्की बनाइरहेको थियो। बच्चाहरू डरले ठुलो छोरीले लिएर हिँड्यो, ऊ चाहिँ त्यही केटालाई लिएर माथितिर हिँड्यो।
हजुर।
मैले देखिरहेको छु, मलाई आफैलाई लाज लाग्यो, के पारा हो यिनीहरूको बच्चा।
तपाईँ विदेश जानुभन्दा अगाडि?
हजुर, म विदेशबाट आउनुभन्दा अगाडि त्यस्तो भयो। अब के गर्ने।
अहिले तपाईँको श्रीमतीले छोडेर गएको 6 महिना भइसक्यो।
हजुर, 6 महिना भइसक्यो, सम्पर्क केही छैन।
तपाईँ विदेशमा हुँदै थाहा पाउनुभयो कि श्रीमती गएको भनेर घरमा आएपछि थाहा पाउनुभयो?
मेरो आँखा अगाडि नै विदेश आँखा अगाडि नै लिएर हिँड्यो उसले आँखा अगाडि नै लिएर हिँडेको।
श्रीमतीको माया लाग्छ नि त है?
श्रीमती यत्रो 15 वर्षसम्म सँगै बसेको त माया त लगाइहाल्छ। अब माया लाएर के गर्नु, अब गइसकेकोलाई अब फर्काएर ल्याउन नि त्यस्तै हो। अब इज्जत अब भाइ खलाको अब हाम्रो होइन सबै अब ल्याए पनि मन टुटिसक्यो, खुसी भइँदैन। त्यही हो, जहाँ भए पनि सम्पर्कमा आएर राम्रो सरसल्लाहले मलाई छुटकारा गरिदेऊ, आफूलाई पनि सजिलो, मलाई पनि सजिलो।
बिचरा हेर्नु तपाईँको आँखाभरि आँसु भएको छन्, तपाईँलाई धेरै पीडा छ अहिले मनमा है?
धेरै पीडा अनि जसको लागि मैले यत्रो मेहनत, त्यत्रो 55-60 डिग्रीको घाममा काम गऱ्यो, अहिले आएर उसले छोडेर हिँडिदियो। बालबच्चाको त्यस्तै बिजेको छ।
धेरै विश्वास गर्नुभएको थियो श्रीमतीलाई होइन, धेरै माया दिनुभयो, धेरै विश्वास दिनुभयो है?
विश्वास धेरै गऱ्यो मैले, धेरै विश्वास गरेँ। उसले जे जे भन्यो त्यही त्यही माने। उसले हरेक कुराहरू भन्दा नाइ भनिनँ मैले, जति बेला भन्यो त्यति महिनै पछि पैसा पनि पठाइराखेको थिएँ। कुनै दिन महिनाको दुईपल्टि पनि पठाइदिएको थिएँ मैले। त्यो पैसा पनि अब कहाँ के गर्यो, अब मैले उता मिहिनेत गर्ने, यता अब केटालाई औँठी सौँठी बनाएर लगाइदिने। अब बिहानै हिँड्नु, बेलुका घरमा आउनु, अब दुईवटा कहाँ गएको, कहिले हस्पिटल जान्छु भन्ने, कहिले कहाँ जान्छु भन्ने, बेलुका आउने सँगै गर्ने, बच्चाहरूको अब खाना बनाउने खुवाउने केही नै छैन। उल्टो बेलुका आएर बच्चाहरूलाई पिट्ने कराउने।
कति पैसाहरू कति हिनामिना गर्नुभयो उहाँले?
मेरो 1 वर्षको कमाइ जति सबै हिनामिना गरे।
लगभग कति जति
अब जाने बेला त त्यही 60,000 जति लिएर गएको छ उसले, जाने बेला 60,000 लिएर गएको छ।
जाने बेलामा अगाडिदेखिको पैसाहरू कति हिनामिना भएको छ?
अब त्यस्तो अगाडिको त अब त्यस्तो धेरै त उ छैन। अब बच्चा बच्ची थिए खाए, अब खर्च पनि हुन्छ, अब त्यो लेनदेन अब यताउता त खासै त्यस्तो होइन, त्यही अलिअलि।
ए।
हेर्नु त, यत्रो बिहे गरेको 15 वर्ष भयो भन्नुभयो, आज यो उमेरमा आएर यसरी श्रीमतीले धोका दिएला भनेर कहिले सोच्नु भएको थियो त?
सोचेको सपना पनि नदेखेको कुरा आज भयो। सपना पनि सोचेको थिइनँ यसरी छोड्छ जान्छ भन्ने। गल्ती मेरो के थियो, कहाँ थियो? न मैले टर्चर गरेको थियो, न केही गर्थ्यो। उसकै हातमा थियो सबै, उसकै हातमा थियो। मौकाको फाइदा उठाएर अहिले यस्तो हिँड्या।
हेर्नु त, तपाईँले उहाँलाई केही कमी राख्नु भएन, भोलि श्रीमतीले दुःख पाउला भने, भोलि बालबच्चाले दुःख पाउला भने विदेशमा गएर दुःख गर्नुभयो। तपाईँले विदेशमा बगाएको पसिना सबै खेर गयो होइन?
विदेशमा पसिना बगाएको सबै खेर गयो। अब के गर्नु, अब
अहिले बच्चाले आमा खोज्नुहुन्छ होला, सानो बच्चा रहेछ 4 वर्षको होइन, बच्चाले आमा खोज्नुहुन्छ होला।
बच्चाहरूले त अब आमै खोज्दैन। अब यत्रो भयो छोडेर हिँडेको पनि, अब पहिला पनि त्यति माया पनि नपाएको बच्चाले। अब बच्चाहरूलाई पिट्ने, बच्चाहरूलाई अब मोबाइलमा एक महिना जस्तो त मलाई सम्पर्कै हुन दिएन बच्चाहरूसँग। अब त्यस्तो रहेछ उनीहरूको सम्बन्ध। अब बच्चाहरूलाई थाहा भएको। अब
भनेपछि उहाँहरू जता जाँदा पनि सँगै हिँड्नु हुँदो रहेछ।
दिनरातै सँगै, दिनरातै सँगै गाउँमा अब त्यो छर छिमेकीहरूले पनि सबैले थाहा पाएको के हो सम्बन्ध भन्ने, अब केही होइन भन्ने। अब त्यति ऊ सोचेनन्। अब पछि पछि यिनीहरूको थाहा हुँदै गयो, मलाई पनि थाहा हुँदै गयो। अब मलाई ढाँट्दै गयो के यिनीहरूले। मलाई हस्पिटल जान्छु भन्ने, कहिले कहाँ जान्छु भन्ने, फोनै नउठाइदिने, बेलुका ड्युटी आउँदो रहेछ। अब हस्पिटल गएर नि के के दबाई ल्याएको अब मलाई थाहै छैन त्यो दबाईको नाम पनि। मलाई पनि दबाई देखायो, त्यो दबाई के हो दबाई देखायो, यस्तो उस्तो देखाएको थियो। अब त्यो दबाईहरूको कहाँ गएको त्यो दिन अब
भनेपछि तपाईँले त्यो दबाई खाएको अनुसार तपाईँले अहिले थाहा पाउनुभयो कि उहाँको त्यो अर्कै दबाई रहेछ भन्ने कुरो होइन?
अर्कै दबाई रहेछ। अनि चेक गर्ने त्यस्तो सामानहरू पनि लिएर आएको थियो उसले।
हजुर
अब मैले तिनीहरू हिँड्नुभन्दा कति 3-4 दिन पैसा हालिदिएको थियो।
हजुर
पैसा हालिदिएको दुइटा हिँडेछ गएछ गएको। अब बसमा चाहिँ पनि दुइटालाई देखिरहेको रहेछ।
हजुर।
अनि बसमा सँगै देखिरहेछ।
ए उहाँहरू बसमा सँगै जानुहुन्थ्यो?
ऊ काखामा सुत्ने, केटी साथ काखामा सुत्ने, केटा चाहिँ पुरा झ्याउ, दुइटै अब रक्सी खाएर हिँड्छ क्या दुइटै।
हजुर
अब तिनीहरूलाई अब त्यस्तै हो। अनि बेलुका आयो, बेलुका आएर अनि किन गएको हो, कसो गयो, खै दबाई भनेको, दबाई देखायो, दबाई देखायो, त्यो पिसाब चेक गर्ने देखायो कि उसले मलाई।
हजुर।
अनि म त्यो देखेपछि म एकदम भावुक भएँ। अब मैले सोच्नै सकेन के त्यो सकेपछि, चिनिसकेपछि अब त्यो सोच्नै सकेन।
तपाईँले चिन्नुभयो?
अनि
तपाईँले त्यो बेला सोध्नु भएन यो अब तपाईँ त विदेशमा हुनुहुन्छ, यसरी यो बच्चा चेक गर्ने चाहिँ किन बोकेर हिँडेको भनेर तपाईँले सोध्नु भएन?
होइन त्यो पछि थाहा भएको यो यस्तो चिज रहेछ भन्ने त्यो पछि थाहा भएको के मलाई।
ए तपाईँले त्यो बेला चिन्नु भएन।
मलाई चिनेन, मैले त्यस्तो चिनेन। पछि यस्तो यस्तो र हो, यस्तो यस्तो भन्ने पछि थाहा भएको।
भनेपछि उहाँहरू त्यसरी चाहिँ नाठोसँग लागेर चाहिँ तपाईँसँग पैसा माग्ने, त्यसरी उहाँहरू बच्चा चेक गर्न जाने त्यस्तो गर्नुहुँदो रहेछ होइन?
त्यस्तै हो। अब तिनीहरू अब मलाई झुक्काइराखे। अब एक दिन के गर्यो, मलाई पैसा माग्यो, सेलरी आएको थिएन, सेलरी आएन भन्यो, मागेको मागेको गर्यो, पैसा छैन भनेको खोजिदिनु भने, खोजेर भने हालिदिनु भन्यो। अनि हालिदिएँ मैले थोरै। रिस आयो, किन हालेको यति पैसा भने। अनि बरु यति पैसा हाल्दा त त्यही सन्तोषलाईको नाममा हालिदिए हुन्थ्यो नि त भन्यो उसले। अनि किन हाल्नु मैले भने, बाइकमा गएर ल्याइदिनु हुन्थ्यो नि भने। त्यहाँदेखि मैले शङ्का गर्दै गर्दै जाँदा तिनीहरूलाई मैले हरेक एक एक दिन मैले कहाँ छ के छ सबै मैले पुरै मसँग प्रमाणहरू छ के तिनीहरूको,
ए भनेपछि उहाँहरू बोलेको सबै कुरो प्रमाणहरू छ तपाईँसँग।
सबै प्रमाण छ। अब मैले त्यत्रो गरेँ, उसलाई औँठा बनाएर लाउने, मेरो घरमा आउने, ढोकामा लात्ताले हान्ने, उसैलाई पिट्ने, मुसको मोबाइलै फुटालिदिने, त्यस्तो त्यस्तो गर्ने यिनीहरू।
हेर्नु त, आफ्नै भाइ पर्नेले तपाईँको श्रीमती लिएर जानुभयो, तपाईँलाई त आफूले विश्वास गरेको भाइ, आफूले विश्वास गरेको श्रीमती आज यस्तो थाहा पाउँदाखेरि तपाईँलाई धेरै पीडा भयो नि त होइन?
पीडा त छ नि, कति छ कति, अब के गर्नु, पीडा भएर अब इज्जतै गयो नि। अब इज्जतको सवाल छ। अब त्यही गाउँ त्यही छर छिमेकीमा अल्लो घर र पल्लो घर
सधैँ मेलापात गर्ने घर।
मेलापात गर्ने। अब
अनि तपाईँले गाउँमा बस्न निकै गाह्रो भएको होला होइन?
गाउँमा बस्न अब साथीभाइहरूसँग छरछिमेकीमा पनि मुन्टो देखा ठाडो गर्न पनि गाह्रो भइरहेछ मलाई।
बिचरा धेरै पीडा छ तपाईँलाई।
अब बोल्नै अलि अप्ठ्यारो भइहाल्छ नि त। अब
अनि बरु अलिक टाढाकोसँग गइदियो भए केही हुँदैन थियो होइन, त्यही नजिकै जानुभयो।
टाढो गयो।
कसरी विवाह गर्नुभएको थियो दाइ सुरुमा?
मेरो भागी विवाह हो, भागेर विवाह गरेको।
ए पहिला भागेर बिहे गर्नुभएको।
राम्रै थियो, 15 वर्षसम्म राम्रै थियो, त्यस्तो खासै केही थिएन। टचर सचर यताउता हाम्रो केही थिएन, राम्रै हुँदा हुँदै हुँदा हुँदै अहिले लास्टमा आएर यसरी धोका दियो।
अब श्रीमती भेटियो भने तपाईँले के गर्नु सोच बनाउनु भएको छ त? अब ठिक छ, बच्चाको लागि भए पनि मिलेर बस्छु, फर्केर आऊ भन्न चाहनुहुन्छ कि अथवा होइन आएर सम्पर्क आएर सम्बन्ध विच्छेद गरेर जाऊ भन्न चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ त?
जहाँ भए पनि सम्पर्कमा आऊ, राम्रो सरसल्लाहले मलाई अब तिम्रो इच्छा बस्न मनले बस, अब होइन भने मलाई राम्रो सल्लाहले डिभोर्स छुटकारा देऊ, आफू दुइटालाई सजिलो, अप्ठ्यारो कसैलाई पनि नभओस्, जहाँ छौ त्यही हो, आऊ सम्पर्कमा आएर राम्रो सरसल्लाह गरेर छुटकारा गरौँला।
यदि उहाँ बस्न चाहनुभयो भने तपाईँ राख्नुहुन्छ अझै पनि माया गर्नुहुन्छ श्रीमतीलाई?
बस्न चाहन्छ भने आऊ बस, घर खाली छ, रित्तो छ त घर, बच्चा बच्ची पनि छन् सानसाना, अब आऊ म अब बाहिर बाहिरै अब कमाउँला बसौँला, होइन भने अब मन अब इच्छा छैन भने आएर सरसल्लाहले त्यही छुटकारा देऊ मलाई, तिमीलाई पनि सजिलो मलाई पनि सजिलो।
अहिले घरमा अहिले कोही छैन अहिले?
घर मेरो खाली छ अहिले, घर सबै खाली छ, म बसेको पनि छैन। जुन दिन घर छोडेर हिँड्दै हुन्न त्यो घर हेर्न मनै लाग्दैन मलाई।
बिचरा त्यति धेरै पीडा हुन्छ होइन, घर जानु पनि भएको छैन।
घर गएको छु तर आमा घरमा बस्छु, त्यो घर त पस्दै पस्दिनँ म, सायद अब त्यो घरमा बस्दा पनि बस्दिनँ,
ए यति धेरै दुःख गरेर घर बनाउनु भयो, श्रीमतीले छोडेपछि बिचरा घर पनि जानु लाग्दैन तपाईँलाई?
त्यो घरै हेर्नै मन लाग्दैन मलाई।
बिचरा श्रीमती घरमा जाने श्रीमतीको याद आउँछ होला तपाईँलाई होइन?
अनि श्रीमतीको याद आउँछ। अब त्यो घरमा अब मनै मऱ्यो क्या त्यो घरमा, अब एक्कासी अब झटक्कै होइन, अब माया गर्दा गर्दा एक्कासी सपना देखाए जस्तै बनाइदियो क्या।
बिचरा सोच्दै नसोचेको है।
जुन दिन घर छोडेर हिँडेको त्यो दिनदेखि म साउदी विदेशमा डिप्रेसनै पुग्यो हो, के बोल्छु के गर्छु भन्ने थाहै नभएको, त्यस्तोसम्म भयो।
हो, त्यस्तोसम्म हुनुभयो। हेर्नु त्यो घरमा जाँदाखेरि त धेरै रुन मन लाग्छ होला तपाईँलाई होइन? त्यो पहिला पहिला गएका श्रीमतीसँग होइन बसेका खाएका कुराहरू, बालबच्चासँग रमाएर बसेका कुराहरू याद आउँछ होला दाइ। त्यो घरमा जाने बित्तिकै तपाईँलाई रुन मन लाग्छ होला होइन?
त्यो घरमा हेर्नै मन लाग्दैन मलाई, अब शून्य लाग्छ कि, शून्य एउटा परिवारै नभएको शून्य हुन्छ नि एक्लो, त्यस्तै लाग्छ कि, त्यस्तै भयो।
बिचरा घर जानै मन लाग्दैन।
घर जानै मन लाग्दैन मलाई, अब के गर्नु।
छोरीहरूले भन्नुहुन्छ होला नि त, जाऊँ आफ्नै घरमा बसौँ भन्नुहुन्छ होला, तपाईँले कसरी कन्ट्रोल मन भुलाउनु भएको त?
अब आमाहरूसँग बस्छु म, अहिले आएर आमासँग बस्छु, बच्चाहरू पनि त्यहीँ राखेको छु। अब पछि हेरौँ अब के हुन्छ कसो हुन्छ, त्यही हो। आएर तिमीले मलाई राम्रोसँग सरसल्लाहले छुटकारा गरिदेऊ है।
पहिला आमासँग छुट्टिएर बस्नुभएको थियो, छुट्टै घर बनाएर।
हजुर, म आमासँग छुट्टै घर बनाएर छुट्टिएर बसेको हो। राम्रो एक वर्ष भएको थियो छुट्टिएर बसेको, राम्रै थियो क्या।
होइन, श्रीमतीलाई धेरै विश्वास गर्नुभयो, अब आफ्नै फ्यामिली रमाएर बसौँ भनेर आमासँग छुट्टिएर बस्नुभयो। आज हेर्नु त श्रीमतीले यस्तो धोका दिएर जानुभयो तपाईँलाई, कहिले जिन्दगी
विश्वासघात गर्यो, विश्वासघात, सोचेको न सम्झेको गराएर हिँडिदियो।
कहिले बिर्सिन नसक्ने पीडा दिनुभयो उहाँले।
हजुर, कहिल्यै बिर्सिनै नसक्ने पीडा।
उहाँको के कुरा चाहिँ बढी याद आउँछ दाइ तँलाई? आफ्नो तपाईँको आफ्नो श्रीमती हो होइन, उहाँको अब मनमा माया त छ नि त अझै पनि, उहाँको बढी चाहिँ के कुराको याद आउँछ दाइ?
उसले मेरो लागि धेरै गरेको हो, मैले पनि उसको लागि धेरै गरेको हो। अब पहिलो कुरो अब मेरो भगाएर आफैले मन पराएर ल्याएको, त्यही भएर पनि उसलाई माया लाग्छ, अब याद पनि आउँछ। अब आएर माया लाएर पनि अब मिल्न मन टुटिसक्यो के, अब मिलेर त बस्नै सकिँदैन, अब खुसी हुँदै सकिँदैन भनेपछि त अब कसरी मिल्नु र। त्यही हो, अब आऊ जहाँ भए नि।
भनेपछि उहाँले हिजोको दिनमा गरेको दुःखहरूको चाहिँ धेरै याद आउँछ तपाईँलाई, हिजो तपाईँले दुःख पर्दाखेरि साथ दिएको होइन, धेरै याद आउँछ तपाईँलाई।
मलाई धेरै साथ दिएको हो, मैले पनि दिएको हो, राम्रै हो, धेरै राम्रो मान्छे हो। पछि अब के भएर बिग्रियो बिग्रियो, अब सब अलि ड्रिङ्क गर्ने धेरै बानी छ के, त्यही ड्रिङ्क गर्ने बानीले गर्दा हो कि यस्तो भएको।
तपाईँको श्रीमतीको नाम चाहिँ के हो?
ओ माया परियार हो,
अनि लाने केटाको नाम?
सन्तोष परियार हो।
सन्तोष परियार। हुन्छ दाइ, हामी कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ त?
जति सक्दो चाँडै सम्पर्कमा आऊ, मेरो बाटो खुलाइदेऊ, आफ्नो पनि खुल्छ, सरसल्लाह गरौँला होइन, सरसल्लाह गरौँला, आफूलाई पनि अप्ठ्यारो नभओस्, मलाई नि अप्ठ्यारो नभओस्।
बस्नु मन छैन भने?
बस्न मन छ भने बस, इच्छा छ भने आएर बस, अब छैन भने अब मलाई छुटकारा देऊ। अब तिम्रो पनि बाटो राम्रो हुन्छ, खुल्छ, मेरो नि खुल्छ। अब पछिको बारेमा नि सोध्नु पर्यो। यसरी लुक्दै हिँड्दै अब बाहिर बाहिर आफू आफू बसेर भएन। हामी बच्चा बच्ची छ मेरो पनि, अब यिनीहरूको लागि पनि म जानुपर्ने हुन्छ, कमाउनु पर्ने हुन्छ। आफू तिमीले पनि अब सोच्नुपर्ने हुन्छ पछिको लागि।
जुन तपाईँको श्रीमती लाने केटाले चाहिँ विवाह गर्नुभएको छ कि छैन?
केटाको बिहा भएको छैन, केटाको बिहा भएको छैन,
उहाँहरूको उमेर पनि त फरक होला नि होइन?
उमेर पनि फरक छ। अब लाने भन्दा पनि अब कसरी, अब के कारणले हिँडे यिनीहरू, कसरी हिँडे, भोलि त्यही गाउँमा फर्केर आउनुपर्छ।
तपाईँको श्रीमतीलाई त उहाँले त अब श्रीमतीको रूपमा स्वीकार्न सक्नुहुन्न नि त। तपाईँको श्रीमती तिनवटा बच्चा पाइसक्नु भएको, उहाँ अविवाहित केटा होइन, भोलि यो सम्बन्ध लामो समयसम्म टिक्दैन त तपाईँ श्रीमतीले सोच्नुपर्ने हो नि होइन?
त्यही त, अब के कारणले हिँडे यिनीहरू, भोलि त्यही गाउँमा आउनुपर्छ गए पनि। अब
तपाईँ श्रीमतीले कति वर्ष जतिको हुनुहुन्छ?
मेरो 35 वर्षको छ, त्यो 28-29 वर्षको छ।
अनि केटा कति वर्ष जतिको होला? धेरै फरक रहेछ उमेरको होइन?
हजुर।